एसओपिएल सोपान फार्मास्युटिकल्स लिमिटेड 756 रुपियाँमा आज ट्रेड भएको छ है। लो भनेको 755 गयो आएको थियो र हाईमा 774। अब यसको सबै कम्पनीको फन्डामेन्टल रिपोर्टहरू एकदम राम्रो छ है, तर यति प्राइस अहिले डाउनमै कारोबार भइरहेको छ। अब यसलाई के गर्ने त? ट्रेडको लागि सोचेको छौँ भने हामीले होइन यो यही रेटमा बाई गर्ने कि वेट गर्ने त होइन, बाई गर्न आजै बाई गर्ने कि सक्छौँ कि के छ सिचुएसन भनेर अलिकति डिटेल्स हामी हेरौँ। त्यो हेर्नलाई हामीले सबैभन्दा पहिला अरू पनि विभिन्न एनालाइसिसहरू हुन्छ, तर त्यसमध्ये पनि फास्ट अहिले बजार चलिरहेको छ है। 2 बजेर 23 मिनट गयो होइन, यतिखेर बजार रनिङ छ अहिले लाइभ मार्केटमा। हामीले हेर्दाखेरि एउटा कुरा होइन, यो बल्क ट्रान्ज्याक्सन हेर्नुपर्ने हुन्छ इमिडिएटली डिसिजन गर्नलाई त। यहाँ हेर्दाखेरि के छ भने आज होइन 22% चाहिँ बाई भएको छ भने सेलिङमा चाहिँ 70% है एमकेटी अप्सनबाट होइन यसरी सेल भएको छ धेरै नै है। र अननोन भनेको 780 युनिट भनेको 10% जति चाहिँ अननोन ट्रेड भएको छ भनेको 10% मात्रै हाम्रो रिटेल ट्रेड भएको छ र एमकेटी ट्रेडबाट चाहिँ सबै नै सेल भएको छ। आजको डाटा हेर्दाखेरि यसरी sell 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 हेरौँ त एउटा मात्रै बाई देखियो होइन। अरू पेजहरू पनि ट्र्याक गरौँ, अरू पेजहरू ट्र्याक गर्दाखेरि सबै होइन एउटा बाई दुईवटा बाई देखियो यसमा है। अब यो त हामीले आजको हेऱ्यौँ होइन, आजको लाइभ मार्केटमा। हिजो अस्ति के भएको थियो त त्यसलाई पनि ट्र्याक गरौँ होइन। हामीले यो बाई जोनमा आएको छ कि छैन, यतिखेर ट्रेड गर्न सक्छौँ कि सक्दैन भनेर हामीले कम्तीमा पनि 10 दिनको मार्केटलाई चाहिँ वाच गर्नुपर्ने हुन्छ विभिन्न एनालाइसिसहरू गरेर है। अब हामीले लास्ट फ्राइडेलाई पनि ट्र्याक गरेर हेर्दाखेरि 34% मात्रै बाई भएको थियो भने होइन 65% चाहिँ सेल थियो। भनेपछि ठुला बिग ट्रेडरहरूले चाहिँ बढी सेल गरिरहेको देखिन्छ एमकेटी अप्सनबाट हेर्दाखेरि है। नर्मलमा त ठुलो यसमा ट्रेड भएको छैन, सबै सेल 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 र फ्राइडे पनि यसरी भएको थियो है, एउटा मात्रै बाई भएको देख्यौँ। र अर्को पनि पेज हामीले ट्र्याक गरौँ है, यसमा पनि जम्मा दुईवटा तिनवटा बाई होइन, चारवटा बाई छ भने 15वटा हामीले उसबाट कोलममा चाहिँ ठुलो भोलममा चाहिँ सेल भएको देख्छौँ है यसमा पनि। त्यसरी नै हामीले अर्को दिन योभन्दा अगाडि पनि ट्र्याक गरौँ सरसर्ती है। हामी योभन्दा अघिल्लो डेटमा जाउँ त, सेलेक्ट डेटमा जाउँ, त्योभन्दा अगाडिको बिहिबार ल होइन, 2 दिन अगाडि हामीले बिहिबारको मार्केट हेर्दाखेरि पनि सबै नै सेल नै भएको छ है। भनेपछि एकदम सप्लाई आइरहेछ। त्यो भएकोले अब यतिखेर रेट डेली घटिरहेको छ नि त होइन, 774मा 75मा यत्रो सप्लाई आइरहेको थियो, अहिले 700 अब 55मा आइसक्यो। भनेपछि अब आज हामीले ट्रेड गऱ्यौँ भने यसलाई बाई गऱ्यौँ भने हामी महँगो रेटमा पर्न सक्छौँ, किनभने यो हिसाबले त अझ पनि घट्न सक्ने स्थिति देखिएको छ। भनेपछि यस पछाडिको बाई जोन कहाँनिर आउँछ त भनेर अरू हामीले विभिन्न एनालाइसिस गरेर यो कुन पोइन्टमा चाहिँ यसलाई बाई गर्ने त भनेर त्यसरी डिसाइड गर्न र हामीले ट्रेड गर्न सक्छौँ। अब सेलिङको लागि चाहिँ अब डाइरेक्ट हामीले चाहिँ के भन्न सक्दैनौँ होइन, किनभने तपाईँहरूलाई धेरै ठुलो प्रोफिट अब लस भएको छ, प्रोफिट छैन होइन। भने त अब यो रेटमा बेच्न पनि हुँदैन। अब हामीले एभरेजिङ गर्ने हो कि होइन, वेट गर्ने हो कि होल्ड भन्ने कुराहरू विभिन्न एनालाइसिसहरू गरेर डिसाइड गर्नुपर्ने हुन्छ है त साथीहरू।